फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल राष्ट्र बैंकले भारी संख्यामा विभिन्न पदको लागि विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु। यहाँ रहेको छ नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय मानव संसाधन व्यवस्थापन विभाग दरखास्त फारम भर्ने सम्बन्धी सूचना। यस बैंकमा रिक्त रहेका निम्न पदहरू खुला प्रतियोगिताद्वारा पूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट मिति 2082 मङ्सिर 19 गतेदेखि विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गर्न आह्वान गरिएको छ। विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गर्दा बैंकले तोकेको सम्पूर्ण विवरण उक्त दरखास्त फारममा उल्लेख गरी सोको साथ नेपाली नागरिकताको प्रमाणपत्र, दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र, ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र, नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएका सम्बन्धित निकायबाट संस्थाबाट सक्षमता निर्धारण गरेको प्रमाणपत्र समेत सहायक द्वितीयको हकमा लोकसेवा आयोगबाट मिति 2082 7 महिना 15 मा एकीकृत परीक्षा प्रणालीको आधारमा सञ्चालित पूर्वयोग्यता परीक्षा उत्तीर्ण भएको प्रमाणपत्र, तोकिएका अन्य कागजात प्रमाणपत्र र हालसालै खिचिएको पासपोर्ट साइजको फोटोको विद्युतीय प्रतिसङ्कलन स्क्यान अट्याच गरी तोकिएको दस्तुर तिरी मिति 2082 पुस 10 गतेसम्म र दोबर दस्तुर तिरी 2082 पुस 17 गतेसम्म विद्युतीय माध्यम मार्फत दरखास्त पेश गर्नुपर्नेछ। मिति 2082 पुस 10 गतेसम्म जारी भएका शैक्षिक योग्यताको प्रमाणपत्र सक्षमता आवश्यक परेमा सो समेत मात्र आवेदनका लागि हुनेछ। म्यादभित्र दाखिला नभएको र रित नपुगी आएको दरखास्त उप कुनै किसिमको कारबाही हुने छैन। लोकसेवा आयोगबाट परीक्षामा अनियमितता गरेको सम्बन्धमा यसअघि निश्चित अवधिसम्म आयोगबाट सञ्चालित कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारबाही भएको भएमा उक्त उम्मेदवार तोकिएको अवधिभित्र विज्ञापनको लागि दरखास्त पेश गर्न योग्य हुने छैन। झुट्टा विवरण उल्लेख गरी विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गरेमा सोको जवाबदेही उम्मेदवार स्वयं हुनुपर्नेछ। अब तपाईहरु यहाँ हेर्नु कुन कुन पदको लागि विज्ञापन खुलाएको छ। यहाँ रहेको छ विज्ञापन नम्बर, पद, श्रेणी, सेवा, अब माग पद सङ्ख्या, समूह पद सङ्ख्या रहेको छ। विज्ञापन नम्बर 13 2082 मा रहेको छ पद सहायक निर्देशक अर्थशास्त्र, पद कुन सहायक निर्देशक अर्थशास्त्र, श्रेणी अधिकृत तृतीय, सेवा प्रशासन, माग पद सङ्ख्या एकजना, खुल्लामा एकजनाको लागि खुलाएको छ। विज्ञापन नम्बर यहाँ 14 2082 रहेको छ। पद सहायक निर्देशक व्यवस्थापनको लागि खुलाएको छ, श्रेणी अधिकृत तृतीय, सेवा प्रशासन, माग पद सङ्ख्या एक खुल्लामा एकजनाको लागि खुलाएको छ। विज्ञापन नम्बर 15 2082 पद रहेको छ सहायक निर्देशक अधिकृत तृतीय प्रशासनतर्फ, माग पद सङ्ख्या जम्मा 39 जनाको लागि खुलाएको छ। यहाँ सहायक निर्देशक पदको लागि यहाँ हेर्नु तपाईँहरू, खुल्लामा 22 जनाको लागि, महिला 5, आदिवासी 5, मधेसी 4, दलित 1, अपाङ 1, पिछडिएको क्षेत्र 1, जम्मा 39 जनाको लागि खुलाएको छ विज्ञापन सहायक निर्देशक पदको लागि। अब त्यसै गरी यहाँ विज्ञापन नम्बर 16 2082 मा रहेको छ सहायक निर्देशक लेखा परीक्षणको लागि विज्ञापन खुलाएको छ, अधिकृत तृतीय, सेवा प्रशासन, माग पद सङ्ख्या जम्मा 10 जनाको लागि खुलाएको छ, खुल्लामा 5 जना, महिला 1, आदिवासी 1, मधेसी 1, दलित 1 र लास्टमा पिछडिएको क्षेत्रमा 1 जनाको लागि खुलाएको छ, जम्मा 10 जनाको लागि। विज्ञापन नम्बर 17 2082 मा यहाँ रहेको छ विज्ञापन नम्बर 17 2082 पद सहायक निर्देशक वाणिज्य कानुनतर्फ खुलाएको छ, श्रेणी अधिकृत तृतीय रहेको छ, सेवा प्रशासन, माग पद सङ्ख्या जम्मा 4 जनाको लागि खुलाएको छ, खुल्लामा 2 जना, महिला 1 र यहाँ दलितमा 1 जनाको लागि। लास्टमा रहेको छ सहायक पदको लागि खुलाएको छ। यहाँ हेर्नु भारी सङ्ख्यामा विज्ञापन नम्बर 18 2082 सहायक द्वितीयको लागि खुलाएको छ प्रशासनतर्फ, माग पद सङ्ख्या जम्मा 21 जनाको लागि खुलाएको छ, खुल्लामा 12 जना, महिला 3, आदिवासी 2, मधेसी 2, अपाङ 1 र पिछडिएको क्षेत्र 1, जम्मा 21 जनाको लागि खुलाएको छ सहायक पदको लागि। अब यहाँ विज्ञापन सम्बन्धी विशेष सूचना रहेको छ, यहाँ तपाईँहरू पढ्नु।
अब यहाँ 1 नम्बरमा हेर्नु, आवश्यक न्यूनतम शैक्षिक योग्यता। अब कुन पदमा फर्म भर्नुको लागि कति शैक्षिक योग्यता चाहिन्छ तपाईँहरू यहाँ हेर्नु। विज्ञापन नम्बर यहाँ रहेको छ सबै पदको र सहायक निर्देशक खुल्लातर्फ यहाँ अर्थशास्त्रतर्फ रहेको छ। स्वदेशी विद्यालयबाट अर्थशास्त्र विषयमा स्नातकोत्तर तहमा प्रथम, द्वितीय तथा तृतीय स्थान हासिल गरेको हुनुपर्छ। अब तपाईँहरू यहाँ हेर्नु, तपाईँहरूको शैक्षिक योग्यता कति छ, तपाईँहरू कुन पदमा फर्म भर्न सक्नुहुन्छ यहाँ हेर्नु। जस्तै लास्टमा रहेको छ च नम्बरमा विज्ञापन नम्बर 18 2082 सहायक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र त वा 10+2 वा सोसर परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। +2 कक्षा 12 पास गरेको हुनुपर्छ। लोक सेवा आयोगबाट मिति 2082 7 महिना 15 मा एकीकृत परीक्षा प्रणालीको आधारमा सञ्चालन भएको सङ्गठित संस्थाहरूको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसर वा चौथो तह वा सोसर पदको पूर्व योग्यता परीक्षामा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त गरेका उम्मेदवारहरू मात्र प्रमाणपत्र जारी गरेको मितिले एक वर्षभित्र प्रशासन सेवातर्फको सहायक द्वितीय श्रेणी पदमा दरखास्त पेश गर्न सम्भाव्य उम्मेदवार हुने भएकोले बालवाल अवधिभित्रको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। 2 नम्बरमा समावेशिताको आधारमा यहाँ रहेको छ। समावेशी समूहतर्फ फारम भर्ने उम्मेदवारहरूले आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रको लागि सम्बन्धित निकायले जारी गरेको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। तलब भत्ता तथा सुविधा यहाँ रहेको छ, बैङ्कको नियमअनुसार हुनेछ। उम्मेदवारको उमेर हदको कुरा गर्दाखेरि अब यहाँ हेर्नु, कुन पदमा फर्म भर्नको लागि कति उमेर चाहिन्छ यहाँ रहेको छ। क नम्बरमा सहायक निर्देशक पदको लागि 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, महिलाको हकमा 40 वर्ष ननागेको, 2082 साल पुस 10 गतेसम्ममा 21 वर्ष पुरा हुनुपर्छ, त्यो यहाँ भनेको छ। सहायक पदको लागि यहाँ तपाईँहरू यहाँ हेर्नु, सहायक पदको लागि 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको। यसै ब्याङ्कको बालबाल कर्मचारीहरूलाई उमेरको हद लाग्ने छैन। यदि तपाईँहरू यो ब्याङ्कमा जागिर खाँदै हुनुहुन्छ भने तपाईँहरूको लागि उमेरको हद लाग्ने छैन। अब यहाँ 5 नम्बरमा रहेको छ परीक्षाको किसिम। यहाँ हेर्नु तपाईँहरू क नम्बरमा विज्ञापन नम्बर 13, 14, 15 पदको लागि पूर्व योग्यता परीक्षा विषयगत लिखित परीक्षा र अन्तर्वार्ताको माध्यमबाट उम्मेदवारको छनौट गरिनेछ। ख नम्बरमा विज्ञापन नम्बर 16, 17, 18 पदको लागि विषयगत लिखित परीक्षा र अन्तर्वार्ता माध्यमबाट उम्मेदवारको छनौट गरिनेछ। ग नम्बरमा विज्ञापन नम्बर 13 र 14, 15 पदको लिखित परीक्षा संयुक्त परीक्षा प्रणाली मार्फत सञ्चालन गरिनेछ। तपाईँहरू यहाँ हेर्नु घ नम्बरमा पूर्व योग्यता परीक्षा हुने पदको हकमा पूर्व योग्यता परीक्षा उत्तीर्ण भएका उम्मेदवारलाई मात्र विषयगत लिखित परीक्षामा समावेश गराइनेछ। विषयगत लिखित परीक्षा उत्तीर्ण भएका उम्मेदवारलाई मात्र अन्तर्वार्तामा सम्मेलन गराइनेछ। परीक्षा केन्द्र तथा परीक्षा सञ्चालन अब तपाईँहरू एकदमै राम्रोसँग यहाँ पढ्नु, कहाँ कहाँ परीक्षा हुन्छ, कुन पद कुन विज्ञापन नम्बरको। जस्तै यहाँ रहेको छ ख नम्बरमा विज्ञापन नम्बर 18 को रहेको छ यति पदको विषयगत लिखित परीक्षा लोकसेवा आयोगका धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटबोल, सुर्खेत र दिपायल कार्यालयले तोके बमोजिमका स्थानबाट सञ्चालन हुनेछ। सम्पूर्ण विज्ञापनहरूको अन्तर्वार्ता बैङ्कको केन्द्रीय कार्यालयबाट सञ्चालन गरिनेछ। एकदमै राम्रोसँग तपाईँहरू यहाँ पढ्नु। पाठ्यक्रम सम्पूर्ण पदहरूको पाठ्यक्रम बैङ्कको वेबसाइटमा उपलब्ध छ। परीक्षण काल अवधि महिला कर्मचारीको लागि यहाँ रहेको छ। महिला कर्मचारीलाई 6 महिना र पुरुष कर्मचारीलाई 1 वर्ष परीक्षणकाल अवधि, महिलाको लागि 6 महिना, पुरुषको लागि 1 साल 1 वर्ष। परीक्षा दस्तुर अब कुन पदको लागि परीक्षा दस्तुर कति लाग्छ यहाँ हेर्नु। अधिकृत तृतीय श्रेणीको लागि यहाँ रहेको छ। तृतीय श्रेणीको लागि 1000 बुझाउनु पर्नेछ र प्रत्येक समूहका लागि यहाँ थप 400 रुपियाँ बुझाउनु पर्नेछ र सहायक द्वितीय श्रेणीको लागि यहाँ 800 र प्रत्येक समावेशी समूहमा फर्म भर्नुहुन्छ भने 300 थप दस्तुर बुझाउनु पर्नेछ। एकदमै राम्रोसँग तपाईँहरू एकदमै राम्रोसँग यहाँ हेर्नु, भिडियोलाई पज गरेर। मिति 2082 मङ्सिर 19 गते यो विज्ञापन खुलाएको छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। कुनै पनि नयाँ नोटिस नयाँ विज्ञापन खुल्छ भने म तपाईँहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। यदि तपाईँहरूको शैक्षिक योग्यता पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु। हस्त नमस्कार।